तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ, यो नेपाली उखान उखान टुक्काका महारथी एमालेका अध्यक्ष केपी शर्मा ओलीको जीवनमा ठ्याक्कै मेल खान गएको देखिन्छ। दर्शकवृन्द, चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका ओली आफ्नै दम्ब र घमण्डका कारण नेपाली राजनीतिदेखि दुखद बहिर्गमनको अन्तिम चरणमा देखिन्छन्। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ ओली आफ्नै बोली र हरकतका कारण यो अवस्थामा पुगेका छन्। ओली नेपाली राजनीतिमा 2028 सालमा धर्मप्रसाद ढकाललाई छप्काएर झापा विद्रोहका नाममा उदाएका थिए। आज ठिक 54 वर्षपछि त्यही झापादेखि दुनियाँ हँसाउँदै नेपाली राजनीतिदेखि अस्ताउने क्रममा छन्। ओलीकै इलाकामा, ओलीकै जन्म जिल्ला, ओलीले निरन्तर चुनाव जितेको क्षेत्र झापा क्षेत्र नम्बर 5, जहाँ पुगेर 34 वर्षीय युवा बालेन शाहले विशेष गरेर उम्मेदवारी दिएर ओलीलाई चुनौती दिएका छन्। ओलीको कोर एरियामा पुगेर बालेनले उम्मेदवारी दिनु नै उनको पहिलो जित हो। ओलीको इलाकामा हजारौं नागरिकहरू विशेष गरेर स्वतःस्फूर्त बालेनको पक्षमा उभिनु र ओली आफै ओझेलमा पर्नु बालेनको दोस्रो जित हो। अब अन्तिम जित ब्यालेटमा झरेको मत परिणामले देखाउनेछ। बालेन शाह र एमाले बीचको दुश्मनी 2079 सालदेखिको हो। 79 सालको स्थानीय तहको निर्वाचनमा पनि बालेनले एमालेकै लाल किल्ला भत्काएर एमालेका बलिया उम्मेद्वार केशव स्थापितलाई हराएका थिए र नेपाली राजनीतिबाटै विस्थापित गरिदिएका थिए। अब बालेन 2.0 भर्सन अर्थात् अबको पालो एमाले अध्यक्ष केपी शर्मा ओलीकै इलाकामा गएर हराएर उनलाई पनि नेपाली राजनीतिदेखि विश्राम दिने तयारीमा बालेन छन्। बालेनको इतिहास हेर्दा उनको जीवनमा हार भन्ने शब्दकोशमै देखिँदैन। स्कुल कलेज हुँदै इन्जिनियरिङसम्म आउँदा बालेन कहिल्यै फेल भएनन्। गीत सङ्गीतमा आएका बालेनले र्याप ब्याटलको दोस्रो सिजन विशेष गरेर हात पार्न सफल बने। 2079को स्थानीय तहको निर्वाचनमा पनि सबैलाई चकमा खुवाउँदै एमालेको कोर एरियामा विशेष गरेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भए। अब बालेन शाह प्रधानमन्त्री बन्ने दौडमा निस्किएका छन्। यसमा पनि उनको आत्मविश्वास र अनुहारको त्यो भाव हेर्दा जितको सङ्केत प्रष्ट देख्न सकिन्छ। उनका चिर प्रतिद्वन्द्वी केपी शर्मा ओलीकै हरकत र बोलीका कारण बालेनलाई जित निकाल्न सहज हुने देखिन्छ। पूर्वमा बालेनको क्रेज देखेर अत्तालिएका एमाले ओलीको अराजक शैली र उदण्ड रवैयाका कारण बालेनको जितमा टेवा पुग्ने पनि देखिन्छ। हुन पनि 55-60 वर्ष राजनीतिमा होमिएका ओलीका सामु हिजो भर्खरै जन्मेको युवाको यो लहर देख्दा उनी भित्री रूपमा विशेष गरेर उनको सातो गएको देखिन्छ। सिंगो सबै राजनीतिक दल एकातिर, सिंगो प्रधानमन्त्रीका आकांक्षीहरू गगन, केपी, प्रचण्ड अर्कातिर, बालेन एक्लो एकातिर भारी देखिन्छन्। देश हाल चुनावमय भन्दा पनि बालेनमय भएको देखिन्छ। बाहिरी सर्वेक्षण हेर्दा र माहौल बुझ्दा बालेनको जित हुने विश्लेषण हुन थालेको छ। ओली आफ्नै आँखा सामु आफ्नो दुखद अन्त्यको जश्न मनाइरहेका छन्। ओलीको हरेक बोलीमा हारको डर सुनिन्छ, अनुहारमा हारको भय देखिन्छ। यो हेरौँ दर्शकबिन, ओलीको बोली जस्ताको तस्तै विशेष गरेर उनले त्यो हारलाई मलजल गरिरहेका छन् भने बालेनको जितलाई माहौल बनाइरहेका छन्। यो सुन्नुहोस्, ओलीको दम्ब र अहङ्कारले भलिएको त्यो बोली जस्ताको तस्तै अब क्रममा।
मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे, खोलाभन्दा 20 मिटर उता, खोलाभन्दा 20 मिटर उता भनेर सब भत्काउँछन् अरे भनेर खोला छेउका साथीहरू डराएको भन्दै थिए। कबाडीहरू गरी खान पाइँदैन भनेर सुनिन्छ, उहाँ पनि कबाडी लखेटेर उधुम छ अरे, ती मान्छे कहाँबाट दशा लागेर यहाँ आइपुगे भनेर चिन्ता व्यक्त गर्दै थिए। मैले उहाँहरूलाई भने केही चिन्ता गर्नु पर्दैन, उम्मेदवार मात्रै हुने हो, ढुक्क हुनुहोस्, उम्मेदवार मात्रै हुने हो, त्यो उम्मेदवार मात्रै भएर केही पनि बिगारे हुँदैन। नयाँ हेर्नुभन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने।
ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन के। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेदवार को यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ? मैले भन्नुहुन्छ भने उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको छु पक्की, उहाँको घर अगाडिको बाटोमा पुल हालिदिएको छु मैले। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा त्यो खोलाको नाम मैले बिर्सेँ, त्यहाँ पुल हालिदिएको छु मैले।
फागुन 21मा चुनाव मात्रै हुँदै छैन दर्शकवृन्द, एक ऐतिहासिक फैसला हुँदैछ। नयाँ र पुराना को सही भन्ने, युवा र वृद्ध को योग्य भन्ने, ओली र बालेन को सक्षम भन्ने र गगन र देउबा मध्ये को दूरदर्शी भन्ने फैसला हुँदैछ। देशले के खोजेको छ, ओली देउबा कि बालेन गगन भन्ने जनमत पनि हुँदैछ। यसपटक जनताले एक भोट मात्रै खसाल्दै छैनन्, अबको नेपालको भविष्यको दिशा पनि कोर्दैछन्। त्यसको एक साक्षी मात्र होइनन्, एक अङ्ग बन्दैछन्। विशेष गरेर मासु रक्सीमा भोट अब बेचिने छैन, पैसाले भोट किनिने छैन। यसपटक हुने विशेष गरेर निर्वाचन दल दल बीचको गठबन्धन मात्रै हुने छैन। यसपटक हुने निर्वाचन भनेको विशेष गरेर नेताले मात्र होइन, जनताको पनि क्षमता जाँचिँदैछ, जनताको योग्यता परीक्षण हुँदैछ। आखिर देश नबन्नुको दोषी नेपाली जनता पनि हुन् कि नेताहरू पनि हुन् भनेर त्यसको चाहिँ एउटा निर्कोल हुने समय आएको छ। विशेष गरेर देशैभरि 165 क्षेत्रमा जनता कहाँ का कति सचेत छन्, कति परिवर्तनकारी छन्, सक्षम छन् भन्ने प्रमाणित हुँदैछ। तसर्थ सबैले आफ्नो मतको उचित प्रयोग गरी सचेत सक्षम उम्मेदवारीलाई जिताएर देश परिवर्तनको यो अवसरलाई सही सदुपयोग गर्नुहुन सबैमा आग्रह गर्दै फागुन 21मा हुने निर्वाचनमा कुन दलको अवस्था कस्तो छ, तयारी के के छन्, कसले बाजी मार्ला त यावत विषयहरूसँग सम्बन्धित रहेर एक समीक्षागत रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नुहोस् यो रिपोर्ट अब क्रममा जस्ताको तस्तै।
विशेष कारणले फागुन 21मा हुन लागेको निर्वाचन सबैका लागि विशेष छ। पुरानाहरूलाई आफ्नो विरासत जोगाएर पुरानै लयमा फर्कनु छ, नयाँहरूलाई आफू स्थापित भएर देश हाँक्नु छ। सबै आफ्नो तर्फबाट दिलो ज्यान लगाएर सके बहुमत नसके सम्मानजनक जित निकाल्न भागीरथ प्रयासमा देखिन्छन्। दल दलहरू बीच गठबन्धन गरेर हुने अघिल्ला निर्वाचनहरूभन्दा यस पटकको निर्वाचन आफ्नै बलबुटामा लडिरहेका देखिन्छन्। यसले जनतामा कुन दलको वास्तविक मत कति छ भन्ने पनि फैसला हुँदैछ। साथमा जेनजी आन्दोलनले पुराना र नयाँ बीच कोरेको गलत सहीको रेखालाई पनि चिर्नुपर्ने चुनौती सबै सामु छ। यसपटकको निर्वाचनमा सहभागी हुनुभन्दा पहिला नै प्रधानमन्त्रीका आकांक्षीहरू तय भइसकेकाले पनि विशेष अर्थ राखेको छ। जनताले कुन पार्टीलाई भोट हाल्ने भन्ने विषय कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा पनि प्रभाव पार्ने भएका कारण मतदाताहरूका लागि पनि यो निर्वाचन विशेष बनेको छ। आउनुहोस् सरसर्ती रूपमा निर्वाचनमा सहभागी भएका प्रमुख दलहरूको चुनावी रणनीति र उनीहरूको जनतामा कस्तो प्रभाव छ चर्चा गरौँ। नम्बर 1, नेपाली काङ्ग्रेस। 2079 को निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसका लागि आकस्मिक समयमा फागुन 21 मा हुन लागेको निर्वाचन गर कि मरको अवस्था बनेको छ। जेनजी आन्दोलनले सबैभन्दा बढी प्रभावमा परेको नेपाली काङ्ग्रेस चुनावको मुखैमा दुई टुक्रा पर्नुले उसका लागि यो चुनाव चुनौतीपूर्ण बनेको छ। महामन्त्री द्वय गगन विश्वले आह्वान गरेको विशेष महाधिवेशनले आधिकारिकता पाएसँगै काङ्ग्रेसका शीर्ष पुराना नेताहरू यस पटकको निर्वाचनमा सहभागी भएका छैनन्। उनीहरू हाल पनि कानुनी लडाईँमा देखिन्छन्। यस्तो विषम अवस्थामा पनि नेपाली काङ्ग्रेसले देशैभरि 165 क्षेत्रमा आफ्नो उम्मेदवारी दिएको छ। समानुपातिक बन्द सूचीमा पनि समावेशी तवरले आफ्नो उम्मेदवारहरूको नाम निर्वाचन आयोगमा दर्ता गराएको छ। 79को निर्वाचनमा देशैभरिबाट 57 प्रत्यक्ष र 27,15,225 समानुपातिक मतसहित 32 समानुपातिक गरी जम्मा 89 सांसद सहित पहिलो दल बनेको थियो। हाल आफै आफै बीच लडेर कमजोर भएको काङ्ग्रेस चुनावमा नयाँ नेतृत्व र म्यान्डेटका साथ होमिँदा कस्तो नतिजा ल्याउँछ त्यो भने निर्वाचन परिणामले देखाउनेछ। आफ्नै घर झगडामा रुमलिएको नेपाली काङ्ग्रेस पहिले जस्तो टिकट विवादमा नमुछिए पनि गगन विश्वहरूको एकलौटीपनले सही उम्मेद्वारहरू छनौट नभएको गुनासो पनि छ। त्यो सँगै कम समयमा नेपाली काङ्ग्रेसले 165 क्षेत्रमा आफ्नो उम्मेद्वारहरूको नाम टुङ्ग्याउन पनि पर्याप्त समय अभावका कारण सही उम्मेद्वार छनौट नभएको देखिन्छ। देउबा पक्षका काङ्ग्रेसहरूले हेरौला कति सिट जित्छस् भनेर कुरिरहेको समय नेपाली काङ्ग्रेसले कस्तो परिणाम ल्याउँछ त्यो भने चुनावी मत परिणामपछि थाहा हुनेछ।
हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेदवार छान्दै गर्दा उम्मेदवार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेदवार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु।
नम्बर 2, नेकपा एमाले। अघिल्लो निर्वाचनमा 28,45,641 समानुपातिक मतसहित पहिलो समानुपातिक मत ल्याउने दल बनेको नेकपा एमाले 44 प्रत्यक्ष र 34 समानुपातिक गरी 78 सांसदसहित दोस्रो भएको थियो। यसपटक फागुन 21 मा हुन लागिरहेको निर्वाचनमा प्रत्यक्षतर्फ पनि पहिलो हुने र देशकै पहिलो राजनैतिक दल बन्ने दाउमा एमाले देखिन्छ। जेनजी आन्दोलनका क्रममा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले जेनजी आन्दोलनपछि सबैभन्दा छिटो उठेको पार्टी पनि हो। हतार हतार पार्टीको 11औं महाधिवेशन सम्पन्न गरेर पार्टी एक भएको सन्देशसहित एमाले चुनावमा होमिएको छ। तर नयाँ नेतृत्व भन्दा पनि जेनजी आन्दोलनको आलोचनाको प्रमुख केन्द्रमा रहेका पात्र सो समयका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पुनः प्रधानमन्त्रीका रूपमा अगाडि सारेर एमाले चुनावमा होमिएको छ, जुन एमालेका लागि घातक सिद्ध हुन पनि सक्छ। आन्तरिक पार्टीभित्र अध्यक्ष ओलीको चरम तानाशाही लागेको भन्ने आवाज पनि गुन्जिएको छ, तर त्यो पार्टी विभाजन हुने गरी देखिएको छैन। तर यसपटक टिकट बाँडफाँडमा ओलीको एकल निर्णय र प्रतिशोधपूर्ण व्यवहारका कारण एमालेमा धेरै चुनाव जित्न सक्ने नेताहरू टिकटदेखि वञ्चित बन्नु परेको छ, जसले उनीहरू चुनावी रेसभन्दा बाहिरिएका छन्। यसको प्रभाव सम्भवतः एमालेको सिंगो मत परिणाममा पनि देख्न सकिनेछ। देशैभरि 165 क्षेत्रमै आफ्नो उम्मेदवारी उठाएको एमालेको पार्टी नेतृत्व पङ्क्तिमा उत्साह र जोस देखिए पनि तल कार्यकर्ता पङ्क्तिमा भने पहिलेको जस्तो क्रेज देखिँदैन। जनताहरूमा पनि एमाले प्रतिको उत्साह घट्दो क्रममा देखिन्छ। Number 3, Nepali communist party Nekapa। विभिन्न 18 घटकहरू मिलेर पुष्पकमल दाहालको संयोजकत्वमा बनेको नेपाली कम्युनिस्ट पार्टी पहिलेको नेकपा माओवादी केन्द्र, माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी लगायतका दलहरू सम्मिलित मोर्चा हो। 5 कुने तारा लिएर चुनावमा होमिएको यो दल सबै आफ्नो अस्तित्व रक्षाका लागि एक ठाउँमा उभिएका छन्। चुनावी एजेन्डा भन्दा पनि चुनाव जित्ने एजेन्डाका साथ चुनावमा होमिएको यो दलले पनि देशैभरि सबै क्षेत्रमा आफ्नो उम्मेदवारहरू उठाएको छ। अघिल्लो निर्वाचनमा तेस्रो भएको माओवादी र प्रत्यक्ष 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय दल बन्न नसकेको समाजवादी सम्मिलित दलले यसपटक अन्य दलहरूको जुधाइले चान्स पाएर जित निकाल्ने सम्भावना भन्दा अर्को कुनै विकल्प देखिँदैन। शीर्ष नेताहरूलाई नै जित निकाल्न हम्मे हम्मे परेको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी फागुन 21 को निर्वाचनपछि कहाँ कुन अवस्थामा पुग्छ भविष्यले देखाउनेछ। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। जन्मेको 6 महिनामै चुनावमा होमिएर अस्वाभाविक मतलाई देशको चौथो ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हाल 3 स्टेप जम्प गरेर पहिलो दल बन्ने दाउमा देखिन्छ। पार्टीको मूल मेरुदण्ड सभापति रवि लामिछाने सहकारी ठगेको मुद्दा र त्याग लागेपछि केही सुस्ताएको रासोपाले पार्टीको नयाँ मेरुदण्डका रूपमा काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहलाई अगाडि सारेको छ। रासोपाले छरिएर बसेका वैकल्पिक शक्तिहरूलाई एक बनाउने प्रयास गरे पनि उत्साहमय रूपमा सफल भएको देखिएन। तर रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु र नेपाली दलहरू कमजोर भएको क्षेत्र मधेस केन्द्रित हुनु रासोपाका लागि फलदायी कदम देखिन्छ। जेनजी आन्दोलनले वैकल्पिक शक्तिहरूमा एक उभार आए पनि त्यसलाई रासोपाले मतमा परिणत गर्न कति सक्छ त्यो भने रासोपाका लागि एक अग्नि परीक्षा जस्तो हो। तर रासोपाले उम्मेदवारी छनौटमा मनमर्जी रूपमा सतहीमा चर्चामा आएका र आसेपासेहरूलाई वितरण गर्दा राम्रो नतिजा नआउने सम्भावना देखिन्छ। त्यसमा रासोपामा जित सुनिश्चित हुने उम्मेदवारहरू बालेन शाह, सोभिता गौतम, राजीव खत्री लगायतका विभिन्न उम्मेदवारहरूलाई अन्य दलहरूसँग भिडाउनुले पनि रासोपाको उद्देश्य शङ्कास्पद देखिन्छ। समग्रमा रासोपाको देशैभरिका उम्मेदवारहरू हेर्दा जित्ने मनसायले भन्दा पनि उठाउने र खाली नराख्ने रणनीति मात्र चालेको देखिन्छ। 79को निर्वाचनमा 7 प्रत्यक्ष सहित 11,30,344 समानुपातिक मत गरी 13 समानुपातिक र 1 उपनिर्वाचन गरी 21 सांसद संसदमा प्रवेश गराएको रासोपाले यसपटकको निर्वाचनमा बालेनको टाउको देखाएर कति मत ल्याउँछ त्यो भने मत परिणामपछि थाहा हुनेछ। यी चार दल बाहेक फागुन 21मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र मधेसवादी दलहरू जनता समाजवादी नागरिक उन्मुक्ति लगायतका अन्य दलहरूका साथमा कुल करिब 3484 उम्मेदवार छन्, जसमा 1187 स्वतन्त्र उम्मेदवारहरू पनि छन्, जसले मत विभाजन र अप्रत्याशित नतिजा दिन सक्ने सम्भावना पनि उत्तिकै छ। यसले यसपटकको संसद खिचडी बन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। कुनै पनि दलले एकल बहुमत ल्याउन सक्ने सम्भावना अति न्यून देखिन्छ। तसर्थ फागुन 21 पछि पनि कुनै एउटा दलको स्थिर सरकार र बहुमत नआए देश पहिलेको भन्दा झन अस्तव्यस्त बन्ने जस्तो देखिन्छ।
परिवर्तन दुई प्रकारले हुन्छ दर्शकवृन्द, एउटा स्वतःस्फूर्त, अर्को विद्रोह क्रान्तिबाट। आजसम्म देशमा भएको अधिकांश परिवर्तनहरू समय अनुसार भएका हुन्। कुनै पनि संस्था, विचार, सिद्धान्त वा शैली पुरानो भएपछि स्वतःस्फूर्त त्यो मरेर हराएर परिवर्तन भएर जान्छ। जति पनि हाम्रो देशमा भएका रूपान्तरणहरू छन् त्यसै गरी भएको देखिन्छ। 104 वर्ष राणाहरूले नेपाली समाजमा आक्रान्त पारेर उनीहरू आफै कमजोर भए र सकिएर गए। त्यसै गरी राणा सकिएसँगै राजाहरू पनि आफै आफै लडेर सकिए। हाल नेताहरू पनि झन्डै 30 वर्षसम्म मनमर्जी रूपमा देशलाई दोहन गरेर देशलाई आक्रान्त पारी आफै शिथिलको अवस्थामा छन्। अनि अब देशमा विकल्पको खोजी भइरहेको छ। नयाँ विचार, सिद्धान्त र विशेष गरेर युगको आवश्यकता सिङ्गो समयले खोजिरहेको छ। हिजोका राजनैतिक दल, तिनका सिद्धान्त र तिनका नेताहरू आजको युग समय सुहाउँदो भएनन् र छैनन्। त्यसैले देशले अब परिवर्तन खोजिरहेको छ। त्यही परिवर्तनको सङ्घारमा हाल सिङ्गो देश छ। विशेष गरेर अब फागुन 21मै विशेष गरेर नभए अब आउने निर्वाचनमा नेपाली राजनैतिक फेरिन्छ, यो समयको माग हो। अब फेरिएन भने, अब नेताहरू सुध्रिएनन् भने जनताहरूले योग्य उम्मेदवारलाई, योग्य नेताहरूलाई छान्नेछन्। आफूलाई समय परिवेश अनुसार उनीहरूले सुधार्न सकेनन्, परिष्कृत गर्न सकेनन् भने उनीहरू पनि, नयाँहरू पनि विशेष गरेर लखेटिनेछन्, मासिनेछन् र सकिनेछन्। त्यसैले समय सुहाउँदो बन्नुको विकल्प छैन। अबको समय कुर्सीमा चिप्किएर बसेर सत्ता टिक्ने समय छैन। यसतर्फ आफूलाई पनि नयाँ भन्नेहरूले गम्भीर रूपमा मनन गर्नुपर्ने आवश्यक देखिन्छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।